Supported by Suryodaya Municipality, Ilam.
AIOU पर्छ।
यस, सुरक्षा सरले ठिक भन्नुभयो। भी भन्ने कलेक्सनमा ए, ई, आई, ओ र यु पर्छन्। तर अर्को कलेक्सन बी, कक्षा 8मा अध्ययन गर्ने अग्ला छात्रहरू भन्ने छ। यसमा को को पर्छन्, को को छात्रहरू पर्छन् त?
यसमा कसै पनि पर्दैनन्, किनकि हामीले रामलाई एउटा हरिसँग कम्पेयर गरेर हेर्दाखेरि ऊ अग्लो भए तापनि अर्को श्यामसँग कम्पेयर गर्यो भने ऊ होचै हुनेछ। त्यही भएर यो हामी उसलाई अग्लो ठहराउन सक्दैनौँ। त्यही भएर।
अथवा बीमा कतिसम्म उचाइ भएका छात्रहरू पर्छन् त भनेर हामीले प्रश्न गर्यौँ भने हामी सहजै उत्तर आउन सक्दैन। सुरक्षा सरले भन्नुभएको कुरा ठिक हो। बीमा कतिभन्दा बढी अथवा कम उचाइ भएका छात्र पर्छन् भनी किटान गरिएको छैन, तोकिएको छैन, फिक्स्ड गरिएको छैन, अथवा उचाइलाई, हाइटलाई, टलनेसलाई डिफाइन्ड गरिएको छैन।
B is not well defined collection because tallness is not defined. It may be changed in comparison, just like Hari seems to be tall in front of Sam, but that same Hari could be shorter in comparison to Ram. So tallness is not well defined in collection.
अथवा बी राम्रोसँग परिभाषित वा वेल डिफाइन्ड सङ्कलन होइन। तर यसको ठिक विपरीत भी भन्ने कलेक्सन, अगाडि मैले भनेको थिएँ, अङ्ग्रेजी वर्णमालाका स्वर वर्णहरूको कलेक्सन भित्र के के इलिमेन्ट पर्छन् भन्ने प्रश्नको उत्तर भने हामी सहजै दिन सक्छौँ। त्यहाँ ए, ई, आई, ओ, यु पर्छन्। जेड पर्छ कि पर्दैन भन्ने प्रश्न आयो भने सहजै एन्सर आउँछ, जेड त्यहाँ पर्दैन। त्यसैले भी वेल डिफाइन्ड कलेक्सन हो, राम्रोसँग परिभाषित गरिएको सङ्कलन हो, तर बी वेल डिफाइन्ड छैन, किनभने बीमा कतिभन्दा बढी अथवा कम उचाइ भएका बच्चाहरू पर्छन्, छात्रहरू पर्छन् भन्ने कुरा राम्रोसँग परिभाषित गरिएको छैन। यो छलफलबाट हामी समूहलाई राम्रोसँग परिभाषित वस्तुहरूको सङ्कलन, वस्तु, चिज, मान्छे अथवा अरू केही हुन सक्छ, त्यसको सङ्कलन भनी परिभाषित गर्न सक्छौँ। अथवा set is a
Set is a well defined collection of any object.
अब्जेक्टहरूको, वस्तुहरूको, चिजहरूको, मान्छेहरूको यस्तो कलेक्सन जुन वेल डिफाइन्ड होस्, राम्रोसँग परिभाषित होस्। यसबाट भाइ बहिनीहरू प्रष्ट भयो, समूह अथवा सेट भनेको कलेक्सन हो, तर यो कस्तो हुनुपर्छ? Well defined. अब हामी यो समूहको थोरै पुनरावलोकनपछि आजको हाम्रो पाठतिर प्रवेश गर्दैछौँ। आज हामीले समूहका क्रियाहरू अन्तर्गत समूहको संयोजनको बारेमा छलफल गर्नेछौँ।
Let us talk about the union of set.
यसका लागि पनि दुईवटा उदाहरणहरू लियौँ।
For this, let's see two example.
भाइ बहिनीहरू, दुईवटा समूहका उदाहरण म बिस्तारै भन्छु, बिस्तारै भन्दै जान्छु। तपाईँहरू पनि आफ्नो कापीमा म सँगसँगै टिपोट गर्नुहोस् है त। यदि समूह ए, सेट ए बराबर 1 कर्ली ब्राकेटभित्र अथवा मझौला कोष्ठभित्र 1, 2, 3, 4, 5 र set B equals to
1, 3, 4, 5, 6 and 7.
B equals to, समूह B, set B equals to 3, 4, 5, 6, 7।
यसलाई पनि केमा राख्नु पर्यो? कर्ली ब्राकेटभित्र। यो नोटेसनको बारेमा हामीले तल्ला कक्षाहरूमा पढिसकेका छौँ। सेटलाई हामी क्यापिटल लेटरले डिनोट गर्छौँ र एलिमेन्टहरू स्मल लेटर अथवा नम्बर्स अथवा कुनै पनि वस्तुहरूको नाम, मान्छेहरूको नाम हुन सक्छ। अब यी दुई समूहका सबै सदस्य पर्ने गरी अर्को एउटा समूह सी लेख्ने कोसिस गर्नुहोस् त। के होला सर? सी भन्ने समूहमा के पर्छन् होला?
सी भन्ने शब्दमा समूहमा 1, 2, 3, 4, 5, 6, 7 पर्छन् होला।
भाइ बहिनीहरू, सरले भन्नुभएको सी भन्ने समूहमा 1, 2, 3, 4, 5, 6, 7 कर्ली ब्राकेटभित्र, मझौला कोष्ठभित्र यी सदस्यहरू पर्छन्। यो समूह हामीले कसरी लिएका हौँ भन्दा समूह ए र समूह बी का सबै सदस्यहरू पर्ने गरी अर्को समूह लिएका हौँ। के सीमा ए र बीका सबै सदस्य परे त? एकचोटि भाइ बहिनीहरूले आफ्नो कापीमा लेखेको समूह ए र समूह बीलाई हेरेर हेर्न सक्छौ।
Do all the elements of A and B are in C?
हो, परे। ठिक भन्नुभयो तपाईँहरूले। ए र बीका साझा सदस्यहरू 3, 4, 5 तथा ए का बाँकी सदस्यहरू 1 र 2 अनि बी का बाँकी सदस्यहरू 6 र 7 मिलेर समूह सी बनेको छ।
Yes, all the elements of A and B are in group C. The common element of A and B, that is 3, 4, 5, and the remaining element of A, that is 1, 2, and the remaining elements of B, that is 6 and 7, are combined to form a set C.
हो, यो समूह सी नै ए र बी को संयोजन अथवा union of A and B हो।
The set of C is also called the union of A and B.
ए र बी को संयोजन अथवा युनियनलाई सधैँ सी लेख्ने हो त भाइ बहिनीहरू? होइन।
So can always be the union of A and B is C?
होइन, यो त एउटा उदाहरण मात्रै हो। ए र बी को संयोजनलाई हामी ए युनियन बी लेख्छौँ, जहाँ युनियन भन्ने सङ्केत अङ्ग्रेजी अल्फाबेटको क्यापिटल you जस्तो हुन्छ। भाइ बहिनीहरूले तल्ला कक्षाहरूमा यो युनियनको सङ्केतको बारेमा पढिसक्नु भएको छ।
No, this is just the example, and the combination of A and B is written as A U B, and union is denoted by U.
यसबाट तपाईहरू प्रष्ट हुनुभयो, समूह ए र बी को संयोजन भनेको ए मा पर्ने अथवा बी मा पर्ने अथवा दुवैमा पर्ने, ए र बी दुवैमा पर्ने सदस्य मिलाएर बनाएको अर्को समूह हो, जसलाई हामी ए युनियन बी भन्ने गर्छौँ।
The union of two set A and B is the set of all elements belonging to either set A or set B or both the set A and B.
छोटकरीमा ए युनियन बी भनेको ए मा पर्ने सदस्यहरू अथवा बी मा पर्ने सदस्यहरू अथवा दुवैमा पर्ने सदस्यहरू सबै मिलेर बनेको नयाँ समूह हो। तर भाइ बहिनीहरू, यसरी ए र बी को संयोजन युनियन गर्दा कुनै पनि एलिमेन्ट वा सदस्यलाई दोहोर्याएर लेख्न भने पाइँदैन है।
The union of A and B is the collection of every element of A and B. But while writing this, we should not repeat the element of we should not write one element for the two times.
सुरक्षा सर, जस्तो माथिको उदाहरणमा, माथि हामीले दिएको इक्जाम्पलमा समूह ए र समूह बी का एलिमेन्टलाई हामीले सी अथवा ए युनियन बी मा दोहोर्याएर लेखेका छौँ।
छैनौँ सर।
3, 4, 5 दुवै समूहमा भएका साझा सदस्य हुन्, तर ए युनियन बीमा 3, 4, 5 लाई दुई पटक लेखेको छैन।
A union B is equals to 1, 2, 3, 4, 5, 6 and 7. We did not repeat 3, 4 and 5 in this A union B set.
हो, हामीले सी भन्ने नयाँ समूह बनाएका थियौँ। त्यो समूह ए र बी को संयोजनबाट बनेको समूह हो। त्यो समूह सी अथवा अब त हामी ए युनियन बीमा पुगिसक्यौँ। त्यो ए युनियन बी भन्ने समूहमा 1, 2, 3, 4, 5, 6, 7 मजौला ब्राकेटभित्र, कर्ली ब्राकेटभित्र त्यति मात्रै लेख्न मिल्छ। तर यसको सट्टामा 1, 2, 3, 3, 4, 4, 5, 5, 6, 7 लेख्न हुँदैन, किनभने हामी समूहमा लेख्दा सदस्यहरूलाई एउटा सदस्यलाई दोहोऱ्याएर लेख्न पाउँदैनौँ। एउटा सदस्यलाई एकपटक मात्रै लेख्नुपर्छ। जस्तो त्यहाँ 3, 4, 5 दुई पटक लेख्न मिल्दैन। सेट एमा पनि छ, सेट बीमा पनि छ, त्यसैले दुईचोटि लेख्ने भन्न पाइँदैन।
A union B is equals to 1, 2, 5, 6, 7. It is written like this. We should not write A union B is equals to 1, 2, 3, 3, 4, 5, 5, 6, 7, because as we have already told you that we should not repeat the common elements, and for that we have to write that all repeated elements for once.
भाइ बहिनीहरू, अब समूह ए र समूह बी को संयोजनलाई गणितीय रूपमा कसरी लेख्ने त? यहाँ त हामीले समूह ए र समूह बी को संयोजनलाई भाषामा लेख्यौँ, शब्दमा लेख्यौँ। यसलाई गणितीय रूपमा पनि हामीले एक्सप्रेस गर्न, लेख्न, व्यक्त गर्न जान्नुपर्छ। समूह ए र समूह बी को संयोजनलाई गणितीय रूपमा लेख्ने बारेमा अब हामी छलफल गर्छौँ।
So how can we write this set notation that set A union B is equals to 1, 2, 3, 4, 5, 6, 7 in mathematical term? So we will talk about this.
हामीले समूहलाई जनाउने विभिन्न तरिकाहरूको बारेमा तल्ला कक्षाहरूमा पढिसकेका छौँ। समूहलाई हामी सूचीकरण विधिबाट सूची बनाएर, जस्तो हामीले माथि समूह ए र समूह बीलाई कमाले छुट्याएर कर्ली ब्राकेटभित्र लेखेका छौँ, यो सूचीकरण विधि हो। सूचीकरण विधिबाट लेख्न सकिन्छ। अर्को दोस्रो वर्णन गरेर लेख्न सकिन्छ। जस्तै अघि भी भन्ने कलेक्सन त्यो समूह हो भनेर हामीले डिसाइड गऱ्यौँ। त्यो भी भन्ने कलेक्सनमा अङ्ग्रेजी वर्णमालाका स्वर वर्णहरू वर्णन गरेर लेखेका थियौँ हामीले। त्यो दोस्रो तरिका भयो। अनि त्यो बाहेक हामी यसलाई सेट बिल्डर फर्म, समूह निर्माण विधिबाट पनि व्यक्त गर्न अथवा लेख्न सक्छौँ। यसको बारेमा हामीले अघिल्ला कक्षामा पनि पढेका छौँ। त्यसैले अब हामी समूहको संयोजनलाई सेट बिल्डर फर्ममा कसरी लेख्ने त्यसको बारेमा छलफल गर्छौँ। यसका लागि समूह ए युनियन बीमा के के परे त?
ए युनियन बीमा 1, 2, 3, 4, 5, 6, 7 एलिमेन्टहरू परे। यो भनेको म्याथमेटिकल टर्ममा natural number which are less than 7।
7 भन्दा साना नेचुरल नम्बरहरू हुन् र यी नेचुरल नम्बरहरू कि त एमा छन्, कि त बीमा छन् अथवा दुईटैमा छन्। Either A, these natural number which are written in set A union B are in either A or in either B or both. त्यसैले हामी सेट बिल्डर फर्ममा ए युनियन बीलाई के भनेर लेख्न सक्ने भयौँ? त्यहाँ कस्ता एलिमेन्टहरू परे, ती एलिमेन्टहरूलाई यक्स नाम दिने हो भने, त्यहाँ भएका सबै एलिमेन्टलाई जनाउनलाई हामीले एउटा भेरिएबल यक्स डिफाइन गऱ्यौँ भने, एउटा भेरिएबल यक्स परिभाषित गऱ्यौँ भने त्यहाँ भएका सबै एलिमेन्टहरू यक्स हुन् भनेर डिफाइन गर्यौँ भने अथवा यक्सले त्यहाँ भएका एलिमेन्टहरू जनाउँछ, ए युनियन बीमा भएका एलिमेन्टहरू जनाउँछ भनेर डिफाइन गर्यौँ भने ए युनियन बी बराबर के हुन्छ त? एकछिन सोच्नुहोस् त तपाईँहरू।
In mathematical term, A union B is written as X is to X belongs to that belongs to is denoted by capital A and belongs to natural number of English of mathematical term less than 7.
अथवा ए युनियन बी बराबर यक्स सच that, त्यो एउटा सिम्बल हुन्छ सच that भन्ने, सच द्याटमा हामी दुईटा सेमिकोलनहरू अथवा दुईटा डटहरू प्रयोग गर्छौँ तलमाथि गरेर। X such that x lies in or belongs to in A, एमा पर्ने, or x belongs to in B, बीमा पर्ने, or x belongs to both A and B, A र बी दुवैमा पर्ने। यसको अर्थ के हो त भन्दा त्यस्ता यक्सहरू ए युनियन बीमा पर्छन् जुन यक्स कि त एमा पर्छ अथवा बीमा पर्छ अथवा त्यो दुईटै होइन भने त्यस्तो यक्स जुन ए र बी दुवैमा पर्छ। त्यसैले A union B equals to in mathematical term x such that x lies in A or x lies in B or x lies in both. त्यस्ता यक्सहरूबाट बन्ने समूहलाई ए युनियन बी भन्न सकियो जुन यक्स अथवा जुन एलिमेन्ट यक्स एमा अथवा बीमा अथवा दुवै समूहमा पर्छन्।
In set builder method, we write A union B is equals to X is to X belongs to A or X belongs to B or X belongs to both of the sets.
अब अर्को एउटा इक्जाम्पलको बारेमा छलफल गरौँ। एउटा समूह B बराबर A, एउटा समूह A बराबर A comma B comma C comma D comma E छ र अर्को समूह B बराबर
A comma E comma I comma O comma U छन्।
यी दुईटा समूहको संयोजन अब हामी कसरी निकाल्न सक्छौँ त?
As we have already studied that A and union B are the combination of A and B. So we can write that A union B is equals to A comma B comma C comma D comma E comma I comma O comma U.
हो, सरले ठिक भन्नुभयो। ए युनियन बीमा एउटा समूह एमा हामीले A B C D E र अर्को समूह बीमा A E I O U define गरेका थियौँ। सबैभन्दा पहिला हामीले ती दुईटा समूहका साझा सदस्यहरू, कमन एलिमेन्ट्सहरू छुट्याउनुपर्छ। यो दुईटामा के के कमन एलिमेन्ट्स भए त?
A and E.
A E दुईटा कमन एलिमेन्ट भए। कमन एलिमेन्टलाई कतिचोटि लेख्ने? एकचोटि मात्रै।
We have to write just once the common element.
अब एमा के के बाँकी रह्यो त?
B comma C comma D.
B C D.
D.
त्यस्तै गरी सेट बीमा के के बाँकी रह्यो?
I comma O comma U.
अब ए र बीका कमन एलिमेन्ट, ए का बाँकी रहेका एलिमेन्ट अनि बीका बाँकी रहेका एलिमेन्टहरू सदस्यहरूलाई एकै ठाउँमा लेखियो भने त्यो नै ए युनियन बी हो। त्यसैले ए युनियन बी बराबर के हुने भयो sir?
A comma B comma C comma D comma E comma I comma O comma and U.
यसरी हामी दुईवटा समूहको संयोजन गर्न सक्छौँ।
बहिनीहरू, हामीले आजको कक्षामा समूह भनेको के हो भन्ने कुरालाई रिभाइज गर्नुको साथै समूहको संयोजन भनेको के हो र कसरी निकाल्न सकिन्छ भन्ने बारेमा छलफल गऱ्यौँ। अब भाइ बहिनीहरूलाई हामी एउटा क्वेसन एसेसमेन्टको रूपमा दिँदैछौँ। यो क्वेसन भाइ बहिनीहरूले घरमा सल्भ गर्नेछन्। म क्वेसन भन्छु, P equals to curly ब्राकेटभित्र 2, 3, 5, 7, 11, 13, 17, 19। त्यस्तै Q equals to 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19 भए P union Q पत्ता लगाउनुहोस्। यसैलाई म अङ्ग्रेजीमा पनि भन्छु, if P equals to 2, 3, 5, 7, 11, 13, 17, 19 र Q equals to 1, 3, 5, 7, 9, 11, 13, 15, 17, 19, find P union Q। धन्यवाद भाइ बहिनीहरू। अब भोलिको कक्षामा हामी समूहको प्रतिच्छेदन अथवा इन्टरसेक्सनको बारेमा छलफल गर्नेछौँ। भाइ बहिनीहरूले पनि आफ्नो किताबमा इन्टरसेक्सन के हो थोरै घरमा अध्ययन गर है त। ल त भाइ बहिनीहरू, आजको कक्षाबाट हामी तपाईँहरूको गणित शिक्षकद्वय म भूपेन्द्र अधिकारी,
म सुरक्षा राई
बिदा हुन्छौँ। बिदा भएर जानु अगाडि प्राविधिक रूपमा हामीलाई सहयोग गर्नुभएकोमा साथी सुषमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हामीलाई यतिका समय बसेर धैर्यताका साथ सुनिदिनु भएकोमा भाइ बहिनीहरूप्रति पनि हामी आभारी छौँ। भाइ बहिनीहरूलाई आज पढेको विषयवस्तुको बारेमा कहीँ कतै कन्फ्युजन भयो भने, अस्पष्ट भयो भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यसका लागि हामी हाम्रो सम्पर्क नम्बर पनि छोडेर जाँदैछौँ। मेरो सम्पर्क नम्बर, म भूपेन्द्र अधिकारी, 9824021815, 9824021815। यसमा सम्पर्क गरेर अस्पष्टता हटाउनका लागि भाइ बहिनीहरूलाई अनुरोध गर्छु।
म सुरक्षा सरको फोन नम्बर रहेको छ 9817081955।
नमस्कार।